भूतबहादुर फेरि पनि भूतको कथाहरूको 17औं भाग लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ भूतबहादुरको यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भूतबहादुरलाई अझै धेरै माया गर्नुहोला। आजको विषय विश्वको 7 आश्चर्यमा एक the great wall of चाइनाको केही रहस्यमय कुराहरूको बारे रहेको छ। चाइनाको यो विशाल ऐतिहासिक पर्खाल 7औं शताब्दीतिर बनाइएको थियो। लगभग 8000 किलोमिटरभन्दा बढी ठाउँमा फैलिएको यो पर्खाल त्यति बेला विदेशी आक्रमणबाट बच्न र आफ्नो देशको साम्राज्यलाई जोगाउनको लागि बनाइएको थियो। सुन्नमा यो अलि अनौठो लागे पनि धेरै मान्छेहरूले त्यहाँ डरलाग्दो अनुभव गरिसकेका छन्। The destination truth नाम गरेको एउटा संस्थाका केही सदस्यहरूले चाइनाको राजधानी बेइजिङको उत्तर दिशामा अवस्थित the great wall of चाइनाको अनुसन्धान गरेका थिए। यो अनुसन्धानको बेला केही यस्ता रहस्यमय घटनाहरू भएका थिए जसले यो प्रमाणित भयो कि त्यहाँ केही अदृश्य शक्तिहरूको साया छ। बेइजिङको उत्तर दिशामा रहेको यो पर्खाललाई त्यही भएर वाइल्ड वाल पनि भनिन्छ। पछिल्लो केही सालमा यस पर्खालका वरिपरि त्यहाँ घुम्न आएका पर्यटकहरूलाई पनि अनौठो अनुभवहरू भएका छन् र भनिन थालियो कि चाइनाको त्यो पर्खालमा त भूतहरू हिँड्ने गर्छन्। यही अनुभवलाई परीक्षण गर्नको लागि डेस्टिनेसन ट्रुथ संस्थाले आफ्ना केही सदस्यहरूलाई प्यारानर्मल वैज्ञानिकहरूसँग त्यही वाइल्ड वालको अनुसन्धान गर्न पठायो। जब तिनीहरू चाइनाको त्यो पर्खालको वाइल्ड वालमा पुगे त्यति बेला उनीहरूलाई केही रहस्यमय कुराहरूको अनुभव भयो। उनीहरूले रातिपख आफ्नो वरिपरि कोही हिँडेको आवाजहरू सुने। केही सदस्यहरूले क्याम्पतिर जलाउने आगोको गन्ध पाए, तर जब तिनीहरूले त्यहाँ मजाले हेर्थे त्यहाँ त्यस्तो केही हुँदैन थियो। टिमका एक सदस्य रेक्स विलियम त्यहाँ अचानक आफै लडेका थिए। जोस गेट्स नाम गरेका अर्का सदस्यले भने आफूलाई पछाडिबाट कसैले कसेर समातेको अनुभव गरेका थिए। त्यसपछि उनलाई यस्तो लागेछ कि कसैले उनले भिरेको झोलाको चेन खोलेर झोला खोजाल खुजुल गरिरहेको छ। भनिन्छ चाइनाको त्यो ऐतिहासिक पर्खाल बनाउने क्रममा 10 लाखभन्दा बढी कामदारहरूको त्यहाँ मृत्यु भएको थियो र उनीहरूको आत्मा त्यहाँ अझै घुमिरहन्छ। चाइनाको त्यस ठाउँमा त्यो पर्खालको रहस्यमय कुराहरूबारे यस्ता अरू पनि धेरै तथ्य र मान्यताहरू विख्यात छन्। यो पनि भनिन्छ कि त्यस पर्खाल नजिकै देशको रक्षाका लागि धेरै सैनिक क्याम्पहरू थिए र चाइनामा कसैको आक्रमण भएका बेला हजारौं सैनिकहरूले आफ्नो ज्यान गुमाएका थिए। र तिनीहरूकै आत्मा त्यस पर्खाल वरिपरि घुम्छ। रहस्य जे भए पनि यति कुरा त प्रमाणित भइ नै सकेको छ कि त्यहाँ शान्ति नपाएका आत्माहरूले त्यहाँ अरू जीवित मान्छेहरूलाई दुःख दिने गर्छन्। The destination truth संस्थाले पनि यो सबै कुराहरू भोगेर यस रहस्यलाई स्वीकार गरिसकेको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको विषय र ग्रेट वाल अफ चाइनाको भूतिया रहस्यहरू कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र भिडियोमा लाइक कमेन्ट गरी भूतबहादुरको यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल, म भूतबहादुरको अहिलेलाई बिदा लिने बेला भइसक्यो। हस्त, भाग 18 मा फेरि भेटौँला।